सन्ध्या, क्लास 8 को बीएलई एक्जामिनेसन सकेर म आफ्नो घरमा छु। अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले हाम्रो सरकारले लकडाउन भनेर नियम सुचारू गरेको छ। त्यसै अनुसार अहिले एक हप्ता जति भइसक्यो होला म आफ्नो घरमा बसिरहेकी छु। मैले आफ्नो बिदालाई आफूले सदुपयोग गरिरहेको छु। मैले घरमा फुर्सदको समयमा पढ्ने, घरलाई राम्ररी सफा गर्ने, आफू पनि सफा बन्ने र परिवारसँग फ्यामिली फ्रेङ्कली इन्भाइरोमेन्टमा म रमाइरहेकी छु। त्यसै भन्ने हो भने यहाँको यो लकडाउन नियमलाई उल्लङ्घन गरिएको भएकाले अझै लकडाउन थप भएको छ। यो हामी सबैलाई अवगत नै छ। त्यही अनुसार अब हामी आफ्नो घरमा बसी आफू पनि सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित बनाऊ। यद्यपि यति हुँदाहुँदै पनि सरकारको यत्रो ठुलो नियमले गर्दा गर्दै पनि 5 जनामा यो कोरोना भाइरस पोजिटिभ देखिएको छ। यदि हामी आफ्नो घरमा आफू बसौँ, आफ्नो परिवारसँग समय बिताऊ, यस्तो गरेपछि आफू पनि बचिन्छ भने अरूलाई पनि बचाउन सकिन्छ। हामीले यसो हामीलाई डाक्टरहरूले नियम अनुसार उहाँहरूले आफू देश विदेशबाट पनि हामीलाई यस्तो भनिराख्नु भएको छ, आफ्नो घरमा बसेर कोरोना भाइरस आफूमा सङ्क्रमण हुँदैन र अरूतिर पनि फैलिन्न भनेर उहाँहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ। त्यसै गरी हामी आफ्नो समय, फुर्सदको समय हामीहरूले अहिले राम्ररी फुल्ली टाइम पाइरहेका छौँ आफ्नो परिवारसँग स्पेन्ड गर्न। हामीहरूले आफ्नो टाइम बुक्सहरू, न्यू न्यू बुक्सहरू पढेर बिताउन सक्छौँ। यदि हामीहरू इन्टरटेनमेन्ट पनि गर्न सक्छौँ, इन्सपिरेसनल मुभीहरू छ, हामीलाई इन्सपिरेसनल मुभीहरू पनि हेर्न सक्छौँ। हामीले घरलाई फुल्ली सेनिटाइज गर्न सक्छौँ। फुल्ली सेनिटेसनमा रमाउने यस्तो घरलाई सफा गर्नुपर्छ। यसो गर्दा गर्दै हामीहरूले आफू पनि कोरोनाबाट बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। समयलाई आफूले राम्रोसँग बिताउनु होला, अरूलाई पनि बिताउन मद्दत गर्नु होला। साथै आफ्नो यो समयलाई प्लिज आफ्नो लागि पनि हो, यो अरूको लागि पनि हो। So invest your time, not fully spend it. Thank you.